नेपाली राजनीतिमा सत्ता समीकरणका लागि विचार आदर्श मिल्नुभन्दा पनि भागबण्डा मुख्य रहँदै आएको छ। पटक पटक बनेका र बनेर भत्किएका समीकरणले त्यसको पुष्टि गर्ने गरेका छन्। अहिले दुई ठूला दल सहभागी सत्ता समीकरण छ। संख्यात्मक रूपमा बलियो देखिएको समीकरण समेत अहिले अध्यादेश पारित गराउने सन्दर्भमा साना दलहरूमाथि आश्रित हुनुपर्ने तितो यथार्थ भने सरकार समक्ष रहेको छ। एउटा सांसद बटारिँदा समीकरण तलमाथि पर्ने जोखिमबाट अहिलेको समीकरण मुक्त रहेको भए पनि अध्यादेशको सन्दर्भले भने सरकार अप्ठ्यारोमा परेको छ। सरकारको सञ्जीवनी बुटी अहिले राष्ट्रिय सभामा 3 सदस्य रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको हातमा रहेको छ। संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन 18 माघमा प्रधानमन्त्री ओलीले सरकार ढल्यो ढल्यो भन्ने गीत नगाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सुझाव दिएका थिए। यो सरकार चाँडै ढल्छ भन्ने भ्रम नफैलाउन ओलीले चेतावनी शैलीमा अभिव्यक्ति दिएका थिए। यस्तो चेतावनी दिएकै दिन प्रतिनिधि सभामा ओलीले राष्ट्रपति मार्फत पुस अन्तिम साता जारी गराइएका अध्यादेश पेश गरेका थिए। तर राष्ट्रिय सभामा त्यो पारित नहुने जोखिम बढेपछि सत्तारूढ दल खास गरी एमालेका नेताहरूको प्रेसर बढेको देखिन्छ। अहिले अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा आवश्यक पर्ने बहुमत सत्ता पक्षसँग छैन। अध्यादेश अनुमोदनमा निर्णायक मानिएका उपेन्द्र यादव अहिले अनिर्णित छन्। संसदीय परम्परामा सरकारले राखेका प्रस्ताव संसदबाट असफल हुनु भनेको सरकारले सदनबाट विश्वास गुमाए सरह मानिन्छ। त्यो जोखिममा अहिले ओली सरकार रहेको छ। केही वर्ष यता नेपालको राजनीतिमा सिधै भन्दा हात घुमाएर सत्ता खाने प्रवृत्ति बढेको छ। सिधै प्रधानमन्त्रीको दावी नगर्ने, अर्कोलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर गठबन्धन भत्काइदिने र त्यसपछि बिस्तारै आफू प्रधानमन्त्री बन्ने माहौल सिर्जना गर्दै जाने प्रवृत्ति बढेको देखिन्छ। देउबा र दाहालले अभ्यास गरिसकेको यो प्रवृत्तिको पछिल्लो उदाहरण मात्र हुन् प्रधानमन्त्री ओली, जसले सुरुमा दाहाल देउबा बीचको गठबन्धन टुटाए, दुईबीच अविश्वासको स्थिति सिर्जना गरे, अहिले आफै प्रधानमन्त्री छन्। देउबाले ओलीलाई प्रधानमन्त्री बनाएको पनि उनीप्रतिको आस्था र विश्वासले नभई एमाले माओवादी गठबन्धन तोडेर आफू प्रधानमन्त्री बन्ने सहज बाटो सिर्जनाका लागि हो भन्दा अन्यथा हुँदैन। त्यति पिरलोमा एमाले महासचिव शंकर पोखरेलको माओवादी उपमहासचिव वर्षमान पुनलाई गरेर टेलिफोन संवाद अहिले चर्चामा छ। त्यसो त अध्यादेश पारित नहुने पिरलोले पोखरेल मात्र होइन, काङ्ग्रेस महामन्त्री गगन थापालाई पनि पिरलो देखिन्छ। अध्यादेश पारित नभएर समीकरण परिवर्तन भए आलो पालोको समय अघि नै देउबा प्रधानमन्त्री बन्छन् कि भन्ने पिरलो थापामा देखिन्छ। अध्यादेशका कारण जब प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्न थाले, महामन्त्री थापाले 2084सम्म ओली सरकारको निरन्तरताको वकालत सुरु गरेका छन्, जसले यस्तो अनुमान गर्न सकिने जानकारहरूको तर्क छ। देउबालाई प्रधानमन्त्री बन्न रोक्ने एउटै उपाय हो ओलीलाई 3 वर्ष नै प्रधानमन्त्री बन्ने माहौलको सिर्जना, जसको प्रस्ताव गगनले गरिसकेका छन्। काङ्ग्रेस महाधिवेशनसँग समेत गाँसिएको यस्तो अभिव्यक्तिले एमाले महासचिव र काङ्ग्रेस महामन्त्रीको मत मिलेको मात्र देखिएको छैन, दुवै नेता सत्ता समीकरणमा वाच प्वाइन्ट बनेका छन्।